नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 3 अङ्कले घटेर बन्द भएको छ भने 4 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा समग्र उपसमूहहरू घटेका छन् भने एउटा माइक्रोफाइनान्स उपसमूह मात्रै उत्साहित भएको देखिन्छ। आजको बजारको स्थिति के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 3.97 अङ्कले घटेर 2079.07 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 40 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको सेयर आज 14 करोड 85 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा पोखरा फाइनेन्स परेको छ। पोखरा फाइनेन्सको 13 करोड 86 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा आज बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 9.98% बढेर बन्द भएको छ भने हिमालयन लघुवित्त वित्तीय संस्थाको सेयर 6.91% बढेर बन्द भएको छ। नेसनल लघुवित्त वित्तीय संस्था, ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाको सेयर 6% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने कम्पनीमा आज एनआइबिएल स्टेबल फोन परेको छ। यस फोनको इकाइ मूल्य 10% घटेर बन्द भएको छ भने मनोकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीको सेयर 5.9% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये आज माइक्रोफाइनान्स उपसमूह मात्रै सकारात्मक देखिएको छ। यस उपसमूहको परिसूचक 2.43% बढेर बन्द भएको छ भने घट्नेमा अन्य बाँकी रहेका सबै समूहहरू घटेका छन्। सर्वाधिक घट्नेमा आज उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.05% घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 96 अर्ब 78 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
Budget पूर्वका कारोबार दिनहरूमा लगानीकर्ताहरूको उत्साह बजारमा देखिएको थियो। हाई पुँजी भएका कम्पनीहरू चल्दै गर्दाखेरिको अवस्थामा अब बजारले एउटा गति समायो भन्ने लगानीकर्ताहरूमा लाग्न थालेको देखिन्थ्यो। जब सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्यो, बजारमा जुन किसिमसित लगानीकर्ताहरूको माग थियो, माग सम्बोधन हुन सकेन। माग सम्बोधन हुन नसकिसके पछाडि लगानीकर्ताहरू निरुत्साहित हुँदै गर्दाको स्थितिमा सूचक पुनः सुस्ताउन थालेको देखिन्छ भने लगानीकर्ताहरू निरुत्साहित भएको देखिएको छ। पुनः विगतका कारोबार दिन जस्तै हेरी लगानीकर्ताहरूको रोजाइमा अहिले कम पुँजी भएका कम्पनीहरू पर्न थालेका छन् भने लगानीकर्ताहरू 5-10% को नाफामा नै सुरक्षित गरेर आफू खुसी हुन थालेको हो कि भन्ने देखाएको छ। यस्तो किसिमको कारोबारले बजारको स्थायित्व नहुने र बजारले अघिल्लो गति समाउन नसक्ने लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेको टिक साइज कति छ? प्रश्न पुनः एकपटक, नेप्सेको टिक साइज कति छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ।
बजार घट्दो क्रमतिर झरेको छ र अधिकांश समूहहरू आज घटेका छन्। यसलाई अब साइडवेज भनेर त हिजोकै छलफलमा हामीले कुराकानी गऱ्यौँ है।
हजुर।
बजारले त्यति उत्साहजनक छैन भन्ने कुरा गर्दै गर्दाखेरिको स्थितिमा आज करेक्सन भएर बन्द भएको छ। अब यसलाई अब साइडवेजै भनेर कसरी बुझ्ने या के हो सर, बुझ्न नसकिएको कुरा भयो। सूचकले दिन प्रतिदिन नयाँ कुरा देखाउँदै गएको छ।
अब साइडवेज चाहिँ कसरी भन्ने भन्दाखेरि अब एउटा दौ थ्योरी भन्ने छ होइन। दौ थ्योरीमा चाहिँ के छ भने अब पहिलाको हाई पार गर्दै गर्दै गयो भने चाहिँ अब त्यो अब हाई गरेर हाई पार बनाउँदै गयो भने चाहिँ अब अप ट्रेन्ड भयो। अब लो लो बनाउँदै गयो भने अब त्यो चाहिँ नि डाउन ट्रेन्ड भयो। लो लो पनि बनाएन, हाई गरेर हाई पनि बनाएन भने त्यो दुइटै भएन भने त्यो बिचको कन्डिसन भनेको चाहिँ साइडवेज हो। अब अहिलेको भनेको अब 2100 पार गर्न पनि सकेको छैन, अब त्योभन्दा तल्लो लो जुन योभन्दा अगाडि बनाएको लो छ नि त्यसलाई टर्न पनि सकेको छैन भनेको मतलब अहिले चाहिँ साइडवेज नै भन्नुपर्छ होइन। अब साइडवेजभित्रको पनि अहिले चाहिँ एकदमै न्यारो साइडवेज क्या।
हजुर,
अब 2100 माथि अब हामी सर्ट उसमा पिरियडमा हेर्दाखेरि चाहिँ अब 2100 माथि जान चाहिँ एकदम कोसिस गरिरहेछ होइन। 2100 माथि जानलाई अब सेक्टर वाइज सकेको छैन होइन। अब कुनै कम्पनीहरूलाई चाहिँ एकदम बढाएर लान खोजिरहेछ, तर माथि जान चाहिँ सकेको छैन। जस्तो आज पनि तपाईँको यो अर्डर सेक्टरलाई एकदमै बढाउनु खोज्यो, एमकेसिएल, तपाईँको एनडब्लुसिएल, एमकेसिएल त झन्डै सर्किटै लागिसकेको थियो, तर माथि पस्न सकेन।
बढाउन खोज्यो। हजुर
त्यसपछि त्यो बढ्न नसकेपछि फाइनेन्स चढाउनु खोज्यो, फाइनेन्सले पनि सकेन। आखिरमा यो लास्ट तपाईँको 2 बजेपछि चाहिँ नि यो लघुवित्तको कम्पनीहरू चलाउनु खोज्यो। लघुवित्तको कम्पनीहरू पनि झन्डै झन्डै 3%, 2.3% छोएन क्या, 2.2 कति 45 47 कतिसम्म गएर देखाएको थिएँ।
हजुर,
अब त्यो अब अहिले चाहिँ त्यस्तै चलिरहेछ क्या, कुन चाहिँ सेक्टर डौराउने भन्ने नै यो मान्छेहरूमा अलिकति डुबिरहेछ क्या। अब एउटा सेक्टर डौराउन सकेन, अर्को सेक्टर। अब कुनै कुनै कम्पनीमा चाहिँ अब यो हाइड्रो यो लघुवित्तमा चाहिँ नि अलिकति क्याप लो क्याप भए पनि हाई रेट चाहिँ हाई छ नि त, किनभने 700 अहिले पनि तपाईँको 500 भन्दा माथि नै छ, 500 भन्दा लो
700भन्दा माथि धेरै पुगिसकेका छन्। हजुर हजुर
600को हाराहारीमा छ भनौँ न, 600 भन्दा माथि नै छ अहिले होइन। अब 600 भन्दा माथिको कम्पनीहरू त्यो पनि अब त्यसमा पनि त्यसभित्र पनि लो क्याप कम्पनीहरू चाहिँ अलिक धेरै नै चल्दो रहेछ क्या।
हजुर
आज जस्तो कुनै कुनै कम्पनीहरू हाइड्रो पावरको पनि त्यस्तै भएको छ। आज हाइड्रो पावर पनि एउटा कम्पनी चाहिँ सर्किट नै लाग्यो होइन।
जी हजुर
योभन्दा अगाडि जस्तो 3-4 दिन 3 दिन जस्तो युएलएचसीमा सर्किट लागेको थियो, हिजोसम्म पनि युएलएचसी झन्डै झन्डै 7% जति बढेको थियो, आज चाहिँ नेगेटिभ भएर बन्द भएको छ।
हजुर
अब त्यस्तै क्या अब कुनै कम्पनीको लो क्यापहरू चाहिँ नै चलाइरहेको छ अहिले होइन। लो क्यापमा पनि एउटा कम्पनीलाई चाहिँ एउटा लेभलमा पुऱ्याइदिने अनि त्यसलाई छोडिदिने, त्यो छोडिदिने त्यो कुन कुन दिनमा चाहिँ त्यो तल झरिसकेको छ त्यो थाहै नहुने क्या। अब तपाईँको मैले पिएफएल हेरिरहेको थिएँ, पिएफएल तपाईँको झन्डै 800को हाराहारीमा पुऱ्यायो, अहिले यसो आज भर्खर यसो हेरेको 600को रेन्जमा आइसकेको रहेछ होइन। झन्डै 400को 390 400को रेन्जमा पुगिरहेको कम्पनीलाई तपाईँको 3-4 दिन सर्किट लगाएर 800 नै पुऱ्याइदियो। अनि यो युएलएचसी भन्ने कम्पनी मैले एकदम क्लोजली वाच गरेको कम्पनीहरू छ। अब यसमा 300वटा कम्पनी सबै नै त्यसरी क्लोजली हेर्न सकिँदैन होइन। युएलएचसी हेरिरहेको थिएँ, युएलएचसी पनि झन्डै 25% भन्दा 27%सम्म बढायो भनौँ न। आज अलिकति सेलिङ दिएको जस्तो देखाएको छ। त्यस्तै त्यस्तै भएर बढिरहेछ क्या। अब यो भनेको चाहिँ अब साइडवेजकै सिम्टम हो। अब यदि चाहिँ नि मार्केट बढ्थ्यो भने पुरानो हाई छ नि त्यो चाहिँ ब्रेक हुँदै हुँदै जान्थ्यो क्या, पुरानो हाई ब्रेक हुँदै जान्थ्यो भनेको योभन्दा अगाडि हामीले जुन यो कमर्सियल ब्याङ्कमा जुन ऊ देखाएको थियो नि बेचिसकेपछि अब मैले चाहिँ फाइदामा बेचे जस्तो भयो होइन। त्यो बेचिसकेपछि त्यो बेच्ने मान्छेलाई नै पछुतो होस् क्या, त्यो भयो भने बल्ल त्यसलाई चाहिँ एउटा अप्पर ट्रेन्ड समाते भन्न मिल्छ जस्तो लाग्छ क्या मेरो आफ्नो अनुभवले चाहिँ।
कसो त होस्। हजुर हो, सरले अब आफ्नो अनुभव बताइरहँदाखेरि जुन मौद्रिक समीक्षा भयो, मौद्रिक समीक्षा भइसके पछाडि बजारमा लगानीकर्ता हाबी भएको हो कि भन्ने अनुमान गरिएको थियो र त्यही अनुसार अलिकति हाई पुँजी भएका कम्पनीहरू पनि चल्न थाले। ब्याङ्किङ समूहले निरन्तर रूपमा आफ्नो गति समाउँदै गर्दाखेरिको स्थितिमा लगानीकर्ता हाबी भएको भन्ने कुराहरू आएको थियो।
हजुर।
पछि अब बजेट आइसके पछाडिको बजारको सिनारियो नै परिवर्तन भएको छ। विगत समीक्षाभन्दा मौद्रिक नीति समीक्षाभन्दा पूर्वको जुन किसिमसितको ट्रेन्ड बजारमा चलेको थियो सोही अनुसारको फेरि पुनः त्यस्तै कम्पनीहरू त्यसै गरी नै बजार चल्ने हो कि भन्ने देखिएको छ। अब यसलाई कसरी बुझ्ने, के लगानीकर्ताहरूको विश्वास बजारप्रति पुनः खस्किएको भनेर बुझ्ने कि लगानीकर्ताहरूले अहिले सानोतिनो कारोबारमा नै रमाउँ भनेर नै अलिकति यसो अकुपाई मात्रै भएको भनेर बुझ्ने, कसरी बुझ्न सकिन्छ?
अब यो अहिलेको बजार चाहिँ मेन त्यही बजेट पछिकै अलिकति भनौँ न त्यो आफूले अपेक्षा गरे अनुसारको कुराहरू नआउँदाखेरिको चाहिँ रिजल्ट हो जस्तो लाग्छ होइन। अब कस्तो हुन्छ भने तपाईँको बजेटले पनि अलिकति पुँजी बजारलाई प्राथमिकता नदिएपछि मौद्रिक नीतिमा पनि के हुने हो भन्ने एउटा शङ्का चाहिँ गर्ने ठाउँ रहन्छ।
उसको क्षेत्राधिकार होइन भन्नुहुन्छ।
किन भन्दा तपाईँको मौद्रिक नीतिलाई अल्टिमेटली गाइड गर्ने भनेको सरकारको वित्त नीतिले हो होइन।
हजुर
अब त्यसले गाइड गर्दाखेरि फेरि मौद्रिक नीतिमा पनि अब अहिले बजेटमा जसरी एक्सपेक्टेसन गरिरहेछन् लगानीकर्ताको एक्सपेक्टेसन त त्यही अनुसार हुन्छ।
हजुर हजुर
सबभन्दा धेरै हिट गरेकै राष्ट्र ब्याङ्कको पोलिसीले छ होइन। त्यो कारणले अब एक्सपेक्टेसन हुन्छ, तर यता बजेटले नै सम्बोधन नगरिदिँदाखेरि चाहिँ मौद्रिक नीतिमा पनि त्यति धेरै कुराहरू चाहिँ लचिलो नहुने हो कि भन्ने एउटा डर पनि लगानीकर्तामा चाहिँ देखिया छ होइन। त्यो कारणले नै अलिकति बजारमा चाहिँ अब भनौँ न अहिले लगानीकर्तामा जसरी अब चाहिँ एकदमै बजेटले चाहिँ सम्बोधन गरिदिन्छ भन्ने हिसाबले चाहिँ लगानी गरिरहेको थियो अगाडि, त्यो पछाडि चाहिँ के भयो भने तपाईँको यो अर्थमन्त्रीले पनि पुँजी बजारलाई चाहिँ त्यति धेरै प्राथमिकतामा राखेनन् भन्ने हिसाबले चाहिँ अहिले अलिकति सुस्ताएको जस्तो चाहिँ देखिया छ।
हजुर।
अब कारोबार रकममै तपाईँको 4 अर्ब पुग्न पनि गाह्रो गाह्रो मानिरहेको अवस्था छ होइन। अब हिजो अलिकति 2-3 दिनको घटाएपछि अलिकति बाउन्स भएको बजार आज फेरि चाहिँ नेगेटिभ हुनु भनेको बजार चाहिँ अलिकति विक नै देखिया छ।
भनेपछि अब बजारको स्थिति अब तपाईँले विक अलिकति कमजोर अवस्था देखिसके पछाडि अब के हो त बजारको अवस्था?
हजुर।
यही सरले भने जस्तै न्यारो अवस्थामा नै साइडवेज चल्ने देखिन्छ कि बजार?
अब अहिलेको टाइममा त तपाईँको साइडवेज नै होला केही टाइम। यो मौद्रिक नीति अगाडिको बजार चाहिँ अब भनौँ न 1950 अथवा 2000 माथि नै बस्ला होइन। अब त्यो लेभलमा तपाईँको 150 अङ्क अलिकति बढ्ने, 150 अङ्क घट्ने, त्यसमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरू चाहिँ चल्न सक्छन्। बरु त्यो बिचमा चाहिँ लगानीकर्ताले त्यो चाहिँ अलिकति आफूले पहिल्याउन चाहिँ सक्नु पऱ्यो। जस्तो अहिले पछिल्लो केही दिनको कारोबार हेर्दाखेरि पनि यो अलि डिफ्रेन्ट सेक्टरका कम्पनीहरू चलिरहेको थिए, फाइनेन्स चल्यो, माइक्रो फाइनेन्समा अलिकति बढी नै चाम देखिरहेछ। तपाईँको माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ त्यसमा एउटा के पनि हुँदो रहेछ भने माइक्रो फाइनेन्सहरू अलिकति हाई प्राइसको भइसक्यो नि त, त्यो भइसकेपछि अलिकति साधारण लगानीकर्ताको त्यति धेरै आँखा जाँदो रहेछ त्यसमा।
हजुर।
त्यो भएपछि तत्कालै सेलिङ नआउने, तत्कालै सप्लाई नआउने भएपछि त्यसलाई चाहिँ अझ धेरै बढाएर लान चाहिँ सजिलो हुँदो रहेछ। त्यो कारणले पनि पछिल्लो समय माइक्रो फाइनेन्समा पनि अलिकति धेरै नै चाम देखिरहेछ। हामीले 600-700को रेन्जमा देखेको कम्पनीहरू अहिले प्रायः जसो 1500-1600को रेन्जमा चाहिँ पुगिसकेको अवस्था छ होइन।
हजुर।
अब त्यहाँ पुग्दा पनि तपाईँको उसको चाहिँ पुँजी कम भएको हुनाले सप्लाई पनि कम छ होइन, त्यति धेरै सप्लाई आउँदैन।
छैन।
त्यसमाथि अलिकति हाई प्राइस भइसकेपछि एउटा सीमित लगानीकर्ताको हातमा मात्रै त्यो सेयर चाहिँ पुग्छ होइन, उनीहरूले चाहिँ अनि आफूले चाहेको प्राइसमा चाहिँ पुर्याउन सक्छन्। त्यो चाहिँ देखिरहेछ माइक्रो फाइनेन्समा। र अरू सेक्टरहरूमा पनि तपाईँको अलिकति अब अहिले फेरि पछिल्लो समय चाहिँ लो क्यापतिरै अलिकति बढी चाहिँ केन्द्रित हुन थालेको हो कि जस्तो चाहिँ देखिया छ। यो भनेको चाहिँ अलिकति ट्रेडरहरू जस्तो बजार बढ्छ कि भन्ने हिसाबले किनेको, तर कतिपयले चाहिँ अहिले स्टप लस नै हिट भइसकेको अवस्था पनि देखिया छ। त्यो कारणले अलिकति सेलिङ बढायो कि जस्तो चाहिँ देखियो।
अब हिजो अलिकति कारोबार रकम पनि बिस्तारै बिस्तारै घट्दो अवस्थामा देखिएको छ भने सूचक पनि सुस्ताएको अवस्था छ। यस्तो हुँदाहुँदै हिजो व्यापार समूह अलिकति चल्न खोजे जस्तो देखियो र अलिकति हाइड्रो पावर पनि भोल्युम अलिकति राम्रै आएको थियो हिजोको कारोबारमा, तर आज अलिकति हाइड्रो पावरमा पनि सेलिङ देखिएको हो कि हाइड्रो पावर कम्पनीहरूमा पनि अलिक धेरै सेलिङ आयो कि भन्ने जस्तो पनि देखिएको छ। अब यो समूह वाइज हिँड्दै गर्दाखेरिको मार्केटलाई चाहिँ अब हामीले कसरी पहिचान गर्ने? माइक्रो फाइनेन्स त एक हिसाबले त चलिरहेछ, आफ्नो सुर समाइसक्यो, अन्य कुनै समूह समाउनु पर्ने अवस्थामा?
अब यस्तो छ, अब अहिले भनौँ न हामीले अब कुन सेक्टर चल्ला भनेर हेर्दाखेरि चाहिँ जुन सेक्टरमा अलिकति कारोबार चाहिँ ग्रेजुअली बढ्दै जान्छ त्यो सेक्टरमा चाहिँ बिस्तारै लगानीकर्ता सिफ्ट हुँदैछन् भनेर चाहिँ हेर्ने हो होइन।
हजुर।
अब कुनै सेक्टरमा कारोबार रकम केही घट्दैछ र अर्को सेक्टरतिर चाहिँ बढ्दैछ भनेदेखि त्यो सेक्टरबाट यता चाहिँ बिस्तारै चाहिँ सिफ्ट हुँदैछन्। अब चाहिँ त्यहाँ एकुमुलेसन हुँदैछ, त्यस पछाडि चाहिँ केही त्यो सेक्टरले मुभ लिन सक्छ भनेर चाहिँ हामीले सोच्न सक्छौँ। तर अहिलेको अवस्थामा त्यसरी सेक्टर नै एकदमै धेरै बढ्ला जस्तो चाहिँ मलाई लाग्दैन। अब सेक्टर बढे पनि तपाईँको एक दिन दुई दिन बढ्ने, पछिपल्ट टिक्न नसक्ने जस्तो अवस्था चाहिँ देखिया छ।
टिक्न नसक्ने,
त्यो भनेको एउटा त पोलिसीगत कुराहरूकै अलिकति असर हो जस्तो देखियो होइन। अब पोलिसीमा बजेटले केही न केही कुराहरू अलिकति बोलिदिएको भएदेखि त्यहाँ अलिकति लगानीकर्ता आफै उत्साहित हुन्थ्यो र त्यो चाहिँ प्राइस चाहिँ अलिकति बढेरै जान्थ्यो। तर अब अहिले पछिल्लो समय यो ब्याङ्किङ जति बढाएको थियो त्यो पनि एकदमै ऱ्यापिडली घटाएको छ होइन।
ऱ्यापिडली घटेको छ। हजुर
त्यसको असर पनि बजारमा देखिया छ। ब्याङ्किङ राम्रै 20% भन्दा बढी बढिसकेको थियो धेरै कम्पनीहरू, तर अहिले चाहिँ 10% भन्दा धेरै घटिसक्यो होला।
हजुर,
अहिले नेप्से झर्दाखेरि सबभन्दा धेरै झर्ने भनेको ब्याङ्किङ भएको छ। त्यो भनेको अलिकति बढेको टाइममा चाहिँ प्रफिट बुक गरिहालौँ भन्ने चाहिँ एउटा हाबी भयो, किन भन्दा त्यहाँ लङ टर्ममा चाहिँ यो बढेर जान्छ भन्ने विश्वास चाहिँ लगानीकर्तामा भएन।
ब्याङ्किङमा छ।
त्यो कारणले चाहिँ फेरि बजार चाहिँ सर्ट टर्मतिर नै लम्केको हो कि जस्तो चाहिँ देखियो।
सर, अब यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो देखियो। यसरी हेर्दै गर्दाखेरि अलिकति ब्याङ्किङ चल्दै गर्दाखेरि सूचक पनि राम्रो भयो, लगानीकर्ताहरूको मनोभावना पनि त्यही अनुसार विकास भयो, बजारले पनि एउटा गति समाएको देखियो र माहौल पनि त्यही अनुसार बनेको थियो। अब अहिले पछिल्लो समय अन्य समूहहरू त चलिराखेकै छ, अब ती फाइनेन्सको मूल्य माथि नै पुगेको अवस्था छ, माइक्रो फाइनेन्स पनि बुलमै छ, होटल बुलमै छ। यो स्थितिमा रहँदै गर्दाखेरिको अवस्थामा पनि ब्याङ्किङ समूह चल्न सकेका छैन, तर यो घट्दो अवस्थामा सबैभन्दा मारमा पनि त्यसैमा परेको देखियो। अघिल्लो हप्ता चाहिँ अलिकति धेरै त्यो समूह बढेको कारणले अब यो ब्याङ्किङ नचलन्जेसम्म नचल्ने मार्केटलाई त लगानीकर्ताले नहेरन्जेसम्म, सरकारले सम्बोधन नगरन्जेसम्म यस्तै हो भने त बजार झनै खस्किने स्थिति देखियो नि त।
अब बजार त अब योभन्दा अगाडिकै ट्रेन्ड समाते जस्तो देखाएको छ होइन। अब तपाईँले भने जस्तै नै अब यो ब्याङ्किङ समूह भनेको चाहिँ अब तपाईँको कारोबार रकम कम हुने, अब अलिअलि पैसा चाहिनेहरूले बिस्तारै बेच्दै जाँदाखेरि त अब त्यो धेरैले वास्ता नगरेपछि त्यो बिस्तारै खस्किँदै गयो।
हजुर।
झन् हुन्छ नि, अब मैले अलिकति वाच गरेको भनेको चाहिँ अब तिन चारवटा एकदम लो क्याप, लो कम्पनी, लो प्राइसवाला कम्पनीहरू के, जस्तो केबिएल भयो, प्रभु भयो, अलिकति यो वाणिज्य बैङ्क समूहभित्र चाहिँ एकदमै लो रेन्जमा, लो रेटमा कारोबार हुने कम्पनीहरू होइन।
एसबिआई भयो, हजुर।
मैले चाहिँ यो 150 155तिर हेरे जस्तो लाग्थ्यो क्या यो अलिकति अगाडि। अनि यो अस्ति यो जुन मोनिटरी पोलिसी आउनुभन्दा अगाडि त यो 30-35मा आएको देख्दाखेरि त अब जबकि मैले 50-55मा एकचोटि किनेर बेचेको थिएँ होइन, आफ्नो धेरै त होइन, त्यो 5-6 रुपियाँ कति नाफा खाएर बेचे जस्तो लागेको थियो। अब त्यो कम्पनी अहिले आउँदाखेरि त जहिले पनि त्यो कम्पनी जहिले पनि सस्तै लाग्ने क्या, सस्तै लाग्ने। अनि सस्तो लाग्यो अथवा एकदम लो प्राइस छ भनेर त्यसमा किन्दाखेरि त्यो चाहिँ नि अब एकदमै के बिर्स्यो भने चाहिँ त्यो अर्कै कुरा भयो होइन। अब जस्तो हामीले त अब ट्रेडिङ गर्ने मान्छे अथवा यो डे टु डे हेर्ने मान्छेले त तपाईँको के न एटलिस्ट पनि एक महिनामा एकचोटि त हेर्छ होला होइन, 2 महिनामा एकचोटि त हेर्छ होला, त्यो प्राइस मात्रै झर्दा देख्ने कि ह्या यस्तो कम्पनी राख्ने काम छ भनेर फालिदिइहाल्ने, अब त्यस्तो देखिएछ होइन। अनि यो गर्दाखेरि चाहिँ नि अनि मान्छेहरू चाहिँ अब अहिले चाहिँ जुन हुन्छ नि अब यो जुन हामीले धेरैचोटि कुरा गरिसक्यो होइन, यो जुन जबसम्म चाहिँ यो कर्पोरेट लेभलमा चाहिँ अलिकति होल्डिङ क्यापेसिटी भएको इन्स्टिट्युसनहरू नआएसम्म चाहिँ नि अब धेरैचोटि भनिसक्यो होइन, यो यस्तो चाहिँ नि हुन्छ नै जस्तो लाग्छ कि।
हजुर।
जस्तो योभन्दा अगाडि अलिकति बढ्नुमा नै सायद यो 20%वाला फन्डाले नै काम गरे जस्तो लाग्छ।
हजुर,
20%वाला फन्डा नआएको भए यो ब्याङ्किङ झन्डै 15-20%ले बढ्न चाहिँ नि अलिकति गाह्रै पर्थ्यो जस्तो लाग्छ होइन।
ब्याङ्किङ चल्न सक्थेन। हजुर।
ब्याङ्किङ बढ्नु भनेको मतलब खास ब्याङ्कले ब्याङ्क किन्नुपर्छ भने ब्याङ्कले चाहिँ नि किन्न अरू सेक्टर किन्न पाइन्छ भन्ने हिसाबले चाहिँ ब्याङ्क बढ्यो होइन। अब ब्याङ्कले अब किन्न त किन्यो होला, के किन्यो होला त, ब्याङ्कले अलिअलि किन्यो भनेको इन्सुरेन्सहरू हो, त्यसपछि हाइड्रोहरू हो होइन, अब त्यो किन्यो होला। तर ब्याङ्क आफै चाहिँ नि ब्याङ्क आफै पनि चाहिँ के भयो भने यो जुन हाम्रो चाहिँ ट्रेडर अलिकति हाबी भएको अलिकति इन्भेस्टरको जुन क्याटेगोरीमा चाहिँ अलिकति ट्रेडर हाबी भएको मान्छेहरू देखिएन होइन। इन्भेस्टरमा चाहिँ भन्दा नि ट्रेडर हाबी भयो। ट्रेडरहरूले चाहिँ नि सर्टमा चलाइदियो क्या, आफ्नो पैसा चाहिँ अब एक लट किनिसक्यो, किनिसकेको पैसा चाहिँ अब उसमा लगाइदियो, त्यो जुन सेयरहरू जति चाहिँ अब प्लेजमा राखिदियो, प्लेजमा राखिसकेपछि अनि के चलाउने त अब आफ्नो कम्पनी त आफ्नो कम्पनी आफैले त फेरि किन्दैन होला पक्कै पनि, अनि अरू अरू कम्पनी किन्दै गयो जुनमा चाहिँ अब एकदम फास्ट रिटर्न आयो।
हजुर हो।
फास्ट रिटर्न आयो भने चाहिँ अब के हेर्ने त, अब बढेपछि त केही न केही फन्डामेन्टल त एउटा सिमिल्यारिटी त केही पनि हेर्नु पऱ्यो होला होइन।
हजुर हजुर।
अब के भन्छ पेडअपमा ऊ छ कि अथवा के छ कि के छ कि, अब एउटा हुन्छ नि जस्तो आज तपाईँको के अरे लघुवित्त चल्यो, लघुवित्त किन चल्यो त भन्दाखेरि अब धेरैको एउटा गेस चाहिँ ठ्याक्क मिल्दाखेरि चाहिँ यो चले जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने लघुवित्त भनेको जहाँसम्म लाग्छ यो 4 दिन कि 5 दिन घटिसकेको थियो होइन। यो ग्रुप वाइज हेर्दाखेरि चाहिँ 4-5 दिन घटिसकेको थियो। त्यो घट्दाखेरि नै अब अघि भाइसँग नै कुरा गरिरहेको थिएँ, जस्तो एउटा कम्पनी चाहिँ नि जुन नेरुडे लघुवित्त भन्ने मर्ज भएपछि आएको कम्पनी, त्यसमा झन्डै 100 रुपियाँभन्दा तल घटिसकेको थियो होइन।
भर्खर हजुर नेरुन्डा।
अब त्यो घटिसकेपछि चाहिँ मान्छेहरूले त्यस्तोमा नि आँखा लगाइदिन्छ क्या। एउटा अब धेरैको धेरैको धेरैमा धेरैले अब धेरै तरिकाबाट सोचेको हुन्छ होइन। कसैले चाहिँ अब टेक्निकल्ली अब कुनै पोइन्टमा पुगेपछि किन्छु भनेर सोचे होला, कुनैमा चाहिँ एउटा लाइन ताने होला होइन, अब जुन सपोर्ट लाइन भनेर ताने होला त्यहाँ आएपछि किन्छु भनेर सोचे होला, कुनैमा चाहिँ अब म चाहिँ यहाँबाट चाहिँ बढेर गएको थिएँ, यहाँ इन्ट्री गरेर माथि चाहिँ गएको थिएँ, फेरि घर यहीँ आएपछि चाहिँ किन्छु भनेर बसे होला। आफ्नो मतलब आफूले पहिला योभन्दा अगाडिको चाहिँ इन्ट्री पोइन्ट जे हो त्यसमा आएपछि मात्र किन्छु, नत्र किन्दै किन्दिनँ भनेर बस्यो होला।
रणनीति के छ, कस्तो छ?
अब यस्तै विभिन्न पोइन्टहरूमध्ये एउटा पोइन्ट अब त्यो ट्रेडरले भनेको त आफ्नो स्ट्राटेजी के छ त, अब सबैको स्ट्राटेजी एउटै भयो भने त अब एउटै मात्र कम्पनी बढ्ने हुन्छ होइन, विभिन्न स्ट्राटेजी हुन्छ, त्यसमध्ये केही सोचेर त्यस्तो भयो जस्तो लाग्छ।
मैले यहाँ अलिकति जोड्न चाहेँ, अलि छोटो जवाफ पनि चाहन्छु दुवैजनाबाट। लगानीकर्तालाई अलिक दुविधाको हिसाबले हेर्दाखेरि केही कम्पनीको मूल्य बढिसक्यो, केही कम्पनी अब ब्याङ्किङ समूह सस्तो छ, अन्य समूह महँगो छ, महँगो सेयर हेर्ने कि सस्तो सेयर हेर्ने दुविधामा, महँगोमा किन्दा कति बेला फसिने हो, टोपी लागिने हो भन्ने डर छ, सस्तो किन्दा सधैँ घटिन्छ, बढ्दै बढ्दैन।
यस्तो हो, सस्तो र महँगो चाहिँ अब केलाई भन्ने भन्ने कुरा पनि हुन्छ होइन। कुनै कम्पनी तपाईँको एकदम ट्रेन्डिङ छ भने त्यसको प्राइस जहिले पनि हाई नै हुन्छ। जसको कुनै कम्पनीको पर्फर्मेन्स एकदम राम्रो छ लास्ट इयरतिर, अब अहिले पनि राम्रो प्रफिट बढ्नेवाला छ भने त्यस्तो कम्पनीहरूको प्राइस जहिले पनि माथि नै हुन्छ होइन। अब त्यस्ता कम्पनीहरूलाई चाहिँ हामीले यो चाहिँ महँगो भयो भन्न मिल्दैन, किन भन्दा उसको पर्फर्मेन्स चाहिँ एकदम राम्रो हुँदै गइरहेछ होइन। त्यो कारणले त्यस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्दाखेरि लगानीकर्ताले गुमाउने चान्सेस कम हुन्छ।
हजुर हजुर
अब कतिपय कम्पनी एकदमै सस्तो भयो भन्छौँ, त्यो सस्तो हुनुको पछाडिको रिजन चाहिँ हेर्नुपर्छ कि किन अब कुनै पनि कम्पनी किन सस्तो हुन्छ भने उसको पर्फर्मेन्स नराम्रो हुँदै गइरह होला होइन।
हजुर हजुर हजुर
उसको चाहिँ तपाईँको आउने वर्ष चाहिँ प्रफिट घट्नेवाला छ कि होइन, लास्ट इयरदेखिको प्रफिटको ट्रेन्ड के छ, अलिकति घट्दै गइरहेछ कि, उसले रिटर्न कतिको दिइरहेछ, रिटर्न अब आउने वर्ष चाहिँ उसले डिभिडेन्डै दिन सक्दैन भन्ने छ भने उसको प्राइस ओभियसली सस्तो नै हुन्छ होइन। त्यो कारणले अलिकति एउटा चाहिँ अब लङ टर्म हेर्ने हो भने चाहिँ तपाईँको हरेक वर्ष तपाईँको अलिकति नाफा बढाइरहेको त्यस्तो कम्पनीहरू हेर्नु पर्यो होइन। त्यो भयो भने चाहिँ लङ टर्ममा अल्टिमेटली त्यसले लगानीकर्तालाई कमाएर नै दिन्छ होइन।
हजुर
अब सर्ट टर्म हेर्ने हो भने चाहिँ ट्रेन्डिङ स्टकहरू नै हेर्नुपर्छ जस्तो लाग्छ, जुनमा चाहिँ ट्रेन्ड आइरहेछ। जस्तो अब एउटा कुनै सेक्टरमा ट्रेन्ड आइरहेछ भनेदेखि अलिकति अब त्यो पछाडि कहाँ जान सक्छ भन्ने कुराहरू पनि हेर्नुपर्छ र त्यो जुनमा चाहिँ ट्रेन्ड आउन सक्ने सम्भावना हुन्छ अथवा त्यो ट्रेन्डमा जुन कम्पनी चलिरहेको छ त्यस्तै कम्पनीमा चाहिँ ट्रेड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, पक्कै पनि बजारमा लगानीकर्ताहरूको लगानी गर्ने स्ट्राटेजी फरक फरक हुन्छ र सोही अनुसार लगानी गर्दै गर्दाखेरिको कसरी लगानी गरिएको छ त, कति अवधिको लागि लगानी गरिएको छ त, त्यो मध्यनजर गरेर कम्पनीहरूको छनौट हुने गरेको देखिन्छ। अहिले पछिल्लो समय पुनः लगानीकर्ताहरू सर्ट टर्म लगानीमै खुसी हुन थालेको हो कि तिनै कम्पनीहरू सक्रिय हुन थालेको हो कि बजारमा भन्ने जस्तो देखिएको छ। यसरी हेर्दै गर्दाखेरि बजारको सूचकले अब पुनः साइडवेजको गतिलाई चाहिँ निरन्तरता दिने हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको स्टक एनालाइसिसमा हिमालयन लघुवित्त परेको छ र हिमालयन लघुवित्तको फन्डामेन्टल अवस्था कस्तो छ?
यो हिमालयन लघुवित्त चाहिँ नि तपाईँको पछिल्लो समय चाहिँ नि एकदम छोटो समयमा धेरै प्राइस बढ्ने सेयरमा पर्न आउँछ है।
हजुर
मैले वाच गर्दाखेरि तपाईँको यो हिमालयन लघुवित्त चाहिँ नि त्यस्तै 700 750को हाराहारीमा पाइरहेको सेयर अहिले झन्डै 1300 छुन लागिसक्यो, 1289.90 80 नै भनौँ न होइन, एकदम ऱ्यापिड ग्रोथ देखेको छ होइन।
हजुर, ऱ्यापिड ग्रोथ देखियो यहाँ।
अब यसको फन्डामेन्टल कस्तो छ भनेर हामीले डाटा र एनालिटिक्समा अभाइलेबल भएको यो जुन डाटाहरूलाई हेर्दाखेरि यसको पेड अप क्यापिटल चाहिँ नि अलिकति लो नै रहेछ, झन्डै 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 32 करोड 31 करोड 98 लाख रहेछ होइन।
हजुर
अनि यसको रिजर्भमा चाहिँ नि तपाईँको 15 करोड 4 लाख रिजर्भमा रहेछ। अनि यसको तपाईँको नेटवर्थ, यसको नेट प्रफिट चाहिँ नि यो थर्ड क्वार्टरसम्मको नेट प्रफिट भनेको 1 करोड 13 लाख 97 हजार। यो भनेको चाहिँ नि अब सेकेन्ड क्वार्टरभन्दा चाहिँ नि नेट प्रफिटमा 116%ले ग्रोथ रहेछ होइन। अनि यसलाई इयर टु इयर यो लास्ट इयरको थर्ड क्वार्टरसँगै तुलना गर्दाखेरि चाहिँ 73%को ग्रोथ रहेछ।
हजुर,
भनेको मतलब यो उसमा चाहिँ नि तपाईँको इयर टु इयर पनि पछि आएर क्वार्टर टु क्वार्टर पनि अलिकति राम्रै देखाएको छ होइन।
राम्रो। हजुर
अनि यसमा अपरेटिङ प्रफिट चाहिँ नि थोरैले घटेको देखाएको छ। यो इयर टु इयरमा चाहिँ 0.46% घटेको देखाएको छ होइन। 0.46 भनेको 1% पनि छैन, त्यो त खासै धेरै होइन। अनि यसको एनुअलाइज इपिएस चाहिँ नि अलिक थोरै छ। थर्ड क्वार्टरसम्मको स्थिति हेर्दाखेरि यसको एनुअलाइज इपिएस भनेको 4 रुपियाँ 75 पैसा देखाएको छ।
हजुर
अनि डिस्ट्रिब्युटेबल इपिएस भनेको 1 रुपियाँ 94 पैसा। अब यही मतलब यही फन्डामेन्टललाई कन्टिन्यू गर्यो भने अर्को वर्ष बोनस चाहिँ नि अलिक थोरै नै आउने जस्तो देखाएको छ होइन।
हजुर
तर पनि अब यो थर्ड क्वार्टरको चाहिँ अलिकति थर्ड क्वार्टरको जुन अहिलेसम्मको ग्रोथ चाहिँ अलिकति राम्रो गयो, यो थर्ड क्वार्टरको जुन अहिले रिमेनिङ टाइमहरूमा चाहिँ अलिकति राम्रो गऱ्यो भने, किनभने उहाँहरूको त अब लोन लस प्रोभिजन ब्याक भन्नासाथ यो फन्डामेन्टलमा एकदम धेरै नै चेन्जेसहरू आउँछ होइन।
हजुर
त्यो चेन्जेसहरू भयो भने चाहिँ नि अब त्यसमा कायापलट हुने सम्भावना पनि धेरै हुनसक्छ। यसको बुक भ्यालु चाहिँ नि अहिलेसम्मको बुक भ्यालु भनेको 147 रुपियाँ 5 पैसा देखाएको छ। यसको अब यही हो हाम्रो डाटा एनालाइटिक्समा देखाएको त यति नै हो है।
हजुर।
अब यसलाई फन्डामेन्टली टेक्निकली चाहिँ के छ अब हाम्रो प्रवीण भाइले हेर्नुहोस्।
पक्कै पनि फन्डामेन्टली हेर्दा अवस्था राम्रो देखिएको छ भने पछिल्लो समय बजारमा पनि यो कम्पनी चलेको छ, लगानीकर्ताहरूको रोजाइमा पनि परेको छ।
हजुर।
अब प्राविधिक रूपमा र एआई चार्टले र मेरो लगानीको अन्य इन्डिकेटरहरूले चाहिँ के कस्तो देखाइरहेको छ?
अब यो हिमालयन लघुवित्त चाहिँ अब इन्डिकेटर वाइज हेर्ने हो भने अलिकति अब हाई प्राइसतिर जान थालेको हो कि जस्तो चाहिँ देखाएको छ। किन भन्दा पछिल्लो समय अलिकति बढिरहेको हिसाबले अलिकति यो चाहिँ एकदम बुलिस मोमेन्टम नै कायम देखिएको छ।
हजुर हजुर
यसमा हाम्रो फियर एन्ड ग्रिड मिटर हेर्ने हो भने तपाईँको एक्सट्रिम ग्रिडमा छ होइन। त्यसले चाहिँ अब एकदमै यो चाहिँ बुलिसमै छ भनेर चाहिँ देखाइरहेछ। अब त्योभन्दा बाहेकको अरू टेक्निकल इन्डिकेटरहरू जस्तो आरएसआई, एमएसिडी र मुभिङ एभरेजहरू चाहिँ सबै बुलिस मोमेन्टममै कायम छ।
हजुर
यसमा चाहिँ केही दिनको करेक्सन भए पनि सबै कुराहरू चाहिँ बुलिस नै देखिया छ। अब हाम्रो एआई चार्टले चाहिँ अब अहिले इमिडिएट सप्लाई जोन भनेर चाहिँ तपाईँको 1180देखि डिमान्ड जोन चाहिँ 1180देखि 1210 रुपियाँ चाहिँ राखेको छ भनेदेखि इमिडिएट सप्लाई जोन चाहिँ तपाईँको 1365देखि 1395 राखेको छ।
हजुर
1180देखि तल गयो भने मात्रै कम्पनीको चाहिँ तपाईँको स्टप लस गर्ने भनेर चाहिँ देखाएको छ।
डिमान्ड गर्न सके। हजुर
अब लगभग लगभग हेर्ने हो भने एआई चार्टको अनुसार पनि त्यो एउटा भनौँ न जुन टार्गेट राखिएको थियो त्यो टार्गेट चाहिँ मिट हुन खोजिसक्यो जस्तो चाहिँ देखिया छ।
हजुर हजुर।
अब आज नै प्राइस चाहिँ 1279 पुगेको छ भनेपछि कम्पनी चाहिँ अब ओभरअल एकदम बुलिस मुभमेन्ट नै छ। अब यसको चाहिँ एउटा पी रेसियो पनि अलिकति धेरै भइसक्यो हुनाले होइन, फन्डामेन्टल र टेक्निकललाई दुवैलाई चाहिँ तपाईँको मर्ज गरेर हेर्दाखेरि चाहिँ अलिकति यसमा सतर्क नै हुनुपर्छ कि जस्तो चाहिँ देखाउँछ।
अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ अलिकति केही समय चाहिँ होल्ड गर्दाखेरि चाहिँ हुन्छ कि पर्खिँदाखेरि चाहिँ हुन्छ कि माथिल्लो बिन्दुमा परिँदैन त?
ओहो होइन, अब बुलिस यस्तो अब सर्ट टर्म ट्रेडको लागि त एकदमै तपाईँको अब बुलिस मोमेन्टम जहिलेसम्म देखाउँछ त्यो बेलासम्म चाहिँ तपाईँको होल्ड गर्ने नै हो होइन। अब त्यो सेलिङ कुनै पनि इन्डिकेटरले अब चाहिँ सेल गर्नुपर्छ भनेर दिएको छैन।
हजुर
त्यो कारणले अहिलेको लागि अब सर्ट टर्म ट्रेडको लागि चाहिँ होल्ड नै गर्ने देखिएको छ।
हजुर। पक्कै पनि कम्पनीहरूको अवस्था कस्तो छ र फन्डामेन्टल स्थिति के छ, प्राविधिक स्थिति के छ र कुन इन्डिकेटरले कुन कम्पनीलाई कस्तो कुरा देखाएको छ र कुन कम्पनीको भोल्युम कति छ र कस्ता कम्पनीहरू रोजाइमा राख्दाखेरि उचित हुन्छ भन्ने समग्र रूपमा अध्ययन गर्नका लागि मेरो लगानी एआई चार्ट र सँगसँगै मेरो लगानी डाटा एनालाइटिक्स मार्फत तपाईँले भरपुर मात्रामा इन्फर्मेसन प्राप्त गर्न सक्नुहुनेछ। बजारले साइडवेज समाउँदै गर्दाखेरिको अवस्था र बजारमा लगानीकर्ताहरू कस्ता कम्पनीहरू रोजाइमा राख्ने हो त? के विगतकै कारोबारलाई निरन्तरता दिँदै कम पुँजी भएका कम्पनीहरूको खोजीमा अब लगानीकर्ताहरू लाग्न पर्ने हो त? यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। दर्शकवृन्द, तपाईँहरूसँग पनि यी यस्तै र बजारसँग सम्बन्धित कुनै पनि विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र तपाईँहरूले जानकारी गराउनु भएको अनुसारका कार्यक्रमका फर्माटहरू हामी तयार पार्नेछौँ र बजारमा देखिएका कुनै पनि विषयवस्तुहरू र समस्याहरूलाई हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यी र यस्तै यस्तै भिडियोहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।